मञ्चबाट म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँहरू आउनुहोस्, एकबद्ध साथ हामी अगाडि बढौँ। सूर्य चिना अब सबै उहाँहरूले हाम्रो अब भन्दै गरेको छ, हाम्रो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजीनामा दिनुपर्छ, उहाँले संविधान कु गर्यो, हामी जुलुसमा जानुपर्छ भनेर उहाँहरूले हामीले बोलाइरहँदा हामी गएको पनि हो। म पनि त्यसमा अस्तिसम्म जुलुसमै थिएँ। वाक्कै हो कि क्या उहाँले यत्रो दुःख गरी लिएको संविधान त परास्तै गर्ने हो क्या हो त भन्ने हामीले पनि नबुझेर गयौँ। अहिले आउँदा त संविधान त उहाँ त बचाउने ठाउँमा रहेछ, उहाँ त विघटनतिर होइन, उहाँ बचाउनेतिर रहेछ। भर्खर बुझ्दैछु मैले, किनभने के सम्मान्य प्रधानमन्त्रीज्यूले किन हामीले, मलाई हिजो अस्ति आएर चाहिँ के लाग्यो भने प्रिय कमरेडहरू, म एउटा नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको हैसियतले मैले भोट माग्नु जाँदा यहाँ सबै युवाहरूलाई थाहा छ, यदि लामो खुकुरी भिरेर हिँड्दाखेरि तिग्रामा घोच्ने टुप्पोले तपाईँको बिटले माथि छातीमा कोकोमा दुख्ने, त्यसरी हामीले जिताएको पार्टी अहिले आएर तपाईँको हाम्रो माधव कुमार नेपाल कमरेड र झलनाथ कमरेडले चाहिँ अहिले त्यो हाम्रो भोट लागेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्यो, लौ न हजुर भन्नु कहीँ अधिकार छ? के अधिकार छ? कुनै पनि अधिकार छैन उहाँहरूसँग। हामीले दुःख गरी, तपाईँ हामीले यत्रो दुःख गरी उहाँलाई जिताएर पठाइसकेपछि के हाम्रो नेपाल कम्युनिस्ट पार्टीमा, हाम्रो नेकपा एमालेमा कोही प्रधानमन्त्री योग्य व्यक्ति थिएन? नेपाली काङ्ग्रेसै खोज्नु पर्थ्यो। हामी दिनरात नेपाली काङ्ग्रेसलाई सरापेर बस्ने, यहाँ वंशलाल तामाङले जित्यो, कारणवश दुई चार भोटले हामी हार्यौँ, तैपनि हामीले तपाईँको काङ्ग्रेसलाई अहिले पनि तपाईँको चिया खाने ठाउँमा जहाँ पनि विरोध गर्ने हामी हाम्रो भोट पोका पारेर सरसोर गरेर तपाईँको चाहिँ नि उहाँ तपाईँको चाहिँ नि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्यो हजुर भन्ने हामी कुनै हिसाबमा मान्नेवाला छैन। त्यस मानेमा मैले तपाईँहरूलाई किन भन्नु खोजेको छु साथीभाइ हो, हामीले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजीनामा किन दिने? के राष्ट्रघाती केही सम्झौता गर्नुभयो? ल तपाईँहरूले नै भन्नुहोस् साथीभाइ हो, हामी एक हुनुपर्छ। हाम्रो चिन्ह सूर्य हो, हामी नेकपा एमालेको कार्यकर्ता हो। तपाईँको एउटा अहिले कति प्रधानमन्त्री हजुर, यो अहिले हाम्रो केपी कमरेड 26औं प्रधानमन्त्री, 38औं प्रधानमन्त्रीसम्म भइरहँदा तपाईँको राणा कालदेखि अहिलेसम्म इन्डियालाई एउटा अम्ल देखाउन नसक्ने हाम्रो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले तिम्रो राम हाम्रो नेपालमा जन्मेको हो, त्यहाँ राम इन्डियाको होइन भन्ने एउटा तपाईँको चाहिँ आँट गर्नु भएको छ। त्यसको लागि हामी सल्युट गर्नुपर्छ। हाम्रो बुद्ध जहिले नरेन्द्र मोदीले उहाँ जन्म्यो भन्नुहुन्थ्यो, उहाँले भन्थ्यो तिम्रो राम पनि यहीँ जन्म्या हो, ल के गर्छ भन्दा हैसियत बराबर देख्नुभयो, त्यसको सम्मान गर्ने हो हामीले। त्यस मानेमा तपाईँको उहाँले राजीनामा दिने रे, हाम्रो अरू नेताहरू अन्धतिर जाँदैछ, के को लागि जानुभएको उहाँ? नेपाल नेकपा एमालेको कार्यकर्तालाई प्रश्न हुनु पर्यो, प्रश्न भन्नु पर्यो। सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँले यो कारणले राजीनामा दिनु पर्यो भनेर उहाँहरूले भन्नु पर्यो। तर त्यो त केही छैन, यो त स्वार्थको लडाइँ रहेछ। छिटो उहाँलाई प्रधानमन्त्री चाहियो होला, तपाईँ छोडिदिनुहोस्। यत्रो 13-14 वर्ष माधव कुमार नेपाल कमरेडलाई तपाईँको चाहिँ महासचिव बनाएकै हो नि। तपाईँ हामीले हिजोको इतिहासको फोटो हेर्नुहोस्, सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली पछाडि देख्नुहुन्थ्यो कतै कतै। उहाँले त ए कमरेड तपाईँ 13 वर्ष भयो छोड्नुहोस् छोड्नुहोस्, म छिटो आउनु पर्यो त भन्नुभएको छैन नि, भनेको छ? कुनै हालतमा पनि भन्नुभएको छैन। अहिले जम्मा जम्मी उहाँले हाम्रो 3 करोड जनताको विश्वासले उहाँ तपाईँको दुई दिया नजिकको बहुमत दिएर उहाँ सरकार बन्यो। बल्ल बल्ल 3 वर्ष चलाउँदाखेरि माधव कुमार नेपाल कमरेड झलनाथ कमरेडलाई छटपटी हुने 13 वर्षसम्म हामीले त उहाँलाई मानेकै थियो त। नौ महाधिवेशनबाट चाहिँ तपाईँको हाम्रो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली कमरेड अध्यक्ष चुन्नुभयो। पार्टीको विधि, पार्टीको सिद्धान्त त उहीँ हो नि, उहाँ त अहिले अध्यक्ष हुनुहुन्छ नि हाम्रो। अनि अन्त भेला गर्ने, कहिले शिव पोखरे गर्ने, कहिले तपाईँको चाहिँ अन्त गर्ने, त्यहाँ बोलाउँ त्यहाँ बोलाउँ, हामी कोही पनि जान्दैनौँ। हामी सूर्य चिन्ह हौँ, नेकपा एमाले हौँ, एमालेमै बस्छौँ। तपाईँहरू पनि आउनुहोस्, अहिले पनि तपाईँको केही बिग्रिया छैन, आउनुहोस्, हामी भोग्न तयार छौँ।
यदि होइन भने नेतागणहरू भोलि तपाईँहरूलाई हामीले लखाड्ने दिन आउँदैछ, हामी नै हुन्छ लखाड्ने। अन्त त्यत्तिकै हिँड्ने हो भने हामी नेता मान्नु सक्दैनौँ। पुरा सुन्नुमा आएको छ टिभीमा, अर्कै पार्टी कार्यालय खोजेर हिँड्नु भएको छ अरे भनेर। किन खोज्नु पर्यो? पार्टी कार्यालय त धुम्बराईमा छ त, सिधो गइ भइगयो नि। आफूलाई मन पर्दा आफू मन्त्री हुँदा चाहिँ धुम्बराई पार्टी कार्यालय हुने, आफू प्रधानमन्त्री आफूले सोचेको नहुँदा चाहिँ अन्त खोज्ने। अनि भन्नुहुन्छ कि सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ पार्टीको सिद्धान्त मानेन, पद्धति मानेन। कुन चाहिँले नमानेको अहिले त प्रश्न भयो त, प्रश्न भएन कमरेडहरू। पार्टी अध्यक्षले बोलाएको बैठकमा नजाने। उहाँले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रष्ट माइकबाट भन्नुभयो कि यति गते यति बजे बाटो बिर्सेर आउनुहोस् भन्नुभयो त, होइन? अनि त्यस्तो भन्दा पनि नजाने, यसमा केही रहस्यमय त छ त हजुर, छैन? त्यस मानेमा प्रिय कमरेडहरू, तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। म पनि एउटा नेकपा एमालेको, अहिले त हामी नेपाल कम्युनिस्ट नेपाल कम्युनिस्ट भनेर खालि नेपाल कम्युनिस्ट भन्नेतिर लाग्न थालेछ है। सबैलाई अभिवादन अभिवादन भन्दा अस्ति एउटा काङ्ग्रेसको नेता छ, उसलाई पनि अभिवादन भन्नु, यो हाम्रो त जहिले अभिवादन पनि हो। त्यस मानेमा त्यो भाव हो कमरेड हो। अब हामी इन्द्रावती गाउँपालिकाको सबै कमरेड, प्रिय कमरेडहरूमा मेरो विनम्र अनुरोध गर्दछु, तब हामी नेकपा एमाले मलाई अहिलेसम्म पनि फोन आएको 200 चोटि कल आयो होला, त्यहाँ तपाईँ नजाने, तपाईँ जानु हुँदैन भनेर ऊ बेलादेखि। अनि मैले हिजो उहाँ मेरो नेतागणलाई मैले सोध्यो, ए नेताज्यू तपाईँको हाम्रो पार्टी कुन चाहिँ ल भनिदिनुहोस् न त तपाईँ, म तपाईँसँगै हिँडाउला। उहाँसँग कुनै पनि जवाब थिएन। हाम्रो पार्टी त नेकपा एमाले नै हो नि रे। उसमा त नेकपा एमालेको जम्मा जम्मी हामीले हाम्रो आशीर्वादले हामीले टक्कटुक्क गरेको। नेकपा माओवादी साथीहरूले पार्टी खोल्यो, जम्मा जम्मी 53 सिट जित्ने साथीहरू, हामी 120 सिट जित्ने साथीको चाहिँ त पार्टी कार्यालय नै छैन, होइन? यो त विनम्र ऊ हो नि। हाम्रो पार्टी कार्यालय हुनुपर्थ्यो कि पर्दैन थियो? उहाँहरू रुएर हिँड्नु पर्थ्यो, हजुर अब नेकपा एमाले छोडिदियो, हजुर के गर्नु, हजुर हामी त कहाँ जानु, अब जम्मा 53 सिट खोल्ने हो भन्नु, पार्टी कार्यालय कहाँ खोल्यो भने त उहाँ हिँड्नुपर्ने हो नि त। उल्टो हाम्रो नेता चाहिँ रुएर हिँड्यो, 120 सिट जित्ने मान्छे, त्यो त कुर्सीकै लोभ रहेछ नि, होइन? तब हामीले बुझ्नुपर्ने दिन आइसक्यो कमरेडहरू। अब मैले यही स्टेजबाट मेरो आदरणीय गुरु झम्क कमरेड, सुभाष कमरेड, हाम्रो प्रियगण नेताज्यूहरू हो, अहिले कुनैले उहाँहरूलाई उचालिरहनु भएको छ भने स्वतः उहाँहरूले छोडेर नेकपा एमालेमा गोलबन्द हुनुपर्छ। उहाँहरू हामी मिलेर अगाडि बढ्नुपर्छ। हाम्रो नेकपा एमालेलाई तपाईँको चाहिँ नि बलियो बनाउनुपर्छ। यदि होइन भने उहाँहरूको पनि के हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझे हुन्छ। आजको भेलाले, इन्द्रावती गाउँपालिकाको भेलाले उहाँहरूलाई यो पाठ सिक्दैछ। अब हामीले नेकपा एमाले, हाम्रो नेकपा एमाले सूर्य चिन्ह, हामी सूर्य चिन्हमा भोट हाल्ने मान्छे, भोलि कमरेड हाम्रो चाहिँ यो है चिन्ह भने हामीले त चिन्दैन। हामीलाई हिजो हलोले भन्नु आउँदा चिनेन, रुखले भन्नु आउँदा त चिनेन, अनि उहाँहरू भर्खर दर्द गरेर लिएको त कहाँ चिन्नु त, हामीले त चिन्दै चिन्दैन। कोही दर्द गरेर लिएको छ भने चिन्दैन नि। यस मानेमा उहाँहरू आउनुहोस्, केही बिग्रिया छैन। पार्टीको अध्यक्षको हैसियतले उहाँले बैठक बोलाउनुहोस्। यदि होइन भने पार्टी त विधि विधान र सिद्धान्तले चल्छ। त्यो सिद्धान्तमा अब पार्टीको विस्तृत बैठकले जसलाई भोलि अब हाम्रो यहाँ अध्यक्षज्यूलाई त तोकेर पठाइसक्नु भएको छ नि, भोलि उहाँ आउनु भएन, पार्टी अध्यक्ष त बालकृष्ण देउचा हाम्रो भनिदियो भने हामीले त उहाँै अध्यक्ष, अब हाम्रो अध्यक्ष नै उहाँै हो अब। किनभने हामी त पार्टीको सिद्धान्तमा हिँड्नुपर्ने मान्छे, नेपाल कम्युनिस्ट पार्टीको मान्छे हामी त सिद्धान्तमा हिँड्छौँ नि, पार्टीको विधिमा हिँड्छ। विधि पद्धतिले माथिबाट हाम्रो बालकृष्ण देउचा कमरेड हो भनेर भोलि हाम्रो आदि आउने पनि हाम्रो अध्यक्षले त हो। उहाँ त फेरि दाजुभाइ मात्रै हुन्छ है। हिजो जस्तो त अध्यक्ष अभिवादन भन्थ्यो, अहिले त दाइ अभिवादन मात्रै हुन्छ फेरि। त्यही भएर छिटो आउनु होला होइन। त्यस मानेमा कमरेड साथीभाइ, अब हामी पार्टी एकताको साथ अगाडि बढ्नुपर्छ। इन्द्रावती गाउँपालिकामा नेपाली काङ्ग्रेसको अलिकति तपाईँको कस्तो कस्तो पाराको छ उहाँहरूको, एउटा यहाँ हाम्रो 2 नम्बर वडामा मास्टर एउटा जागिर खोल्या रहेछ, इन्द्रावती गाउँपालिकामा एउटा गाउँपालिकामा खोलिरहँदा एउटा तराईवासी आउनु भएको रहेछ। उहाँ चाहिँ तराईवासीमा चाहिँ के हुँदो रहेछ भने कमरेड अलिकति एउटा जागिरमा जोइन भएपछि उहाँहरूको बुढी चाहिँ राम्रो पैसावाला भेट्ने रहेछ। एउटा त्यो चाहिँ बिचरा डक्टर पढाएको पिएचडी पढाएको केटा आएको रहेछ। के गर्न लागेको भनेको सर सानो जागिर मात्रै 2 महिना खाएको भए मेरो राम्रो यस्तो यस्तो हुन्थ्यो, ल न तपाईँको त यहाँ चल्छ ल भनिदियो भने मेरो घरमा मास्टर बस्थ्यो, कसले लगाइदियो होला मलाई भन्नु आएछ। अनि मैले त अब त तपाईँको सोध्नु भइहाल्छ नि, डिग्री अब चाहिँ पिएचडी पढ्ने मान्छे, यहाँ 12 पढ्ने मान्छे, 11 पढ्ने मान्छे कहाँ हुन्छ, तपाईँ भइहाल्छ नि भन्ने त हस् हुन्छ भनेर गयो। जाँच दिएछ हाम्रो वंशलाल तामाङको अफिसमा गएर यसो जाँच के के ल्याइदियो, तपाईँको चाहिँ नि इन्टर पास एसएलसीले जितेछ, उहाँ चाहिँ हारेछ। यस्तो ठाउँ हो यहाँ त, डिग्री सिग्री के चल्दैन यहाँ त, सोध्नु अब आफ्नो मान्छे हो जित्दिने। अनि अस्ति स्वास्थ्यमा एउटा तपाईँको चाहिँ नि स्वास्थ्य चौकीमा त्यस्तै नाम लिएछ, एउटा भाइहरू भर्खर भर्खर सिकेकोबाट सिङबालमा पठाएछ मेरो हेल्थ पोस्टमा। एकवटा बिमारीलाई सुई 6वटा हालिदिएछ दिनमा, एउटा के के को हालेको हजुर भाइ भनेको एउटा ज्वरोको, एउटा खोकीको, एउटा दमको, एउटा के को हालिदिएछ, 6वटा भयो। त्यस्तो चुनिरहेछ हेर्नुहोस्। त्यो यो यस्तो ठाउँ भइरहेछ। यस मानेमा हामीले इन्द्रावती गाउँपालिकामा नेकपामा एमाले एक भएर यो निरङ्कुश यो नेपाली काङ्ग्रेसलाई जसरी भए पनि हामीले लखाट्नु पर्नेछ। मलाई त तपाईँको यसलाई जसरी भए पनि नेपाली काङ्ग्रेसलाई आगामी अब 2-4 वर्षमा, अब हाम्रो त 13 महिना बाँकी छ चुनाव हुनु, त्यो बेलासम्म यसलाई विदाई गर्ने मेरो सोच थियो। विनम्र मेरो पार्टी अहिले दुईतिर पार्टी कार्यालय पनि दुईटा खोलिदियो भने अब मलेसिया जाउँ, मैले खाडीमा काम पनि गर्नु सक्दैन। हेर्नु साथी हो, म त एकदम चित्त दुखिरहेको छ, पार्टी कतै दुई नहोस्, भगवान् एउटै होस्, पार्टी जसरी भए पनि यहाँ जित्नुपर्छ। हामी त धेरै पेलानमा छ। एउटा काम तपाईँको कहीँ सिफारिसमा अहिले तपाईँको चाहिँ यहाँ इन्द्रावती गाउँपालिकाले काङ्ग्रेसले जितिरहँदाखेरि एउटा वृद्ध भत्ता लिनु जाँदाखेरि कसले दिएको रे भनेर सोध्छ अरे वडा अध्यक्षले। हजुर सूर्यले भन्यो भने त्यो सूर्य भाटामा जानु, यहाँ त रुख आउँछ भनेर, अब रुखले भन्यो भने त्यही दिन पाउँछ। यस्तो समपीडा भोगिरहेछ। अहिले तपाईँको दलित समुदायको ऊ बेला हाम्रो दलित समुदायको चाहिँ दलितको तपाईँको चाहिँ आफ्नो कोठा दलितको एउटा तपाईँको छुट्टै पैसा आउँथ्यो। अहिले त्यो दलित भत्ता छ, त्यो तपाईँको दलितको एउटा ऊ आउँथ्यो, त्यो कहाँ पुग्यो के पुग्यो केही थाहा छैन। या मिलो मत्तमा एउटा अब आफ्नो तानाशाही हिसाबले नेपाली काङ्ग्रेसले चलाइरहेको छ। यो नेपाली काङ्ग्रेसलाई परास्त गर्नुको निम्ति पार्टी एक हुनुपर्छ, हामी एक भएर अगाडि बढ्नुपर्छ। त्यसैले कमरेडहरू, यो समयको बावजुद मभन्दा माथि हाम्रा अग्रज नेताज्यूहरूले भन्नुहुनेछ, तपाईँहरू आजको दिनबाट हामी एकबद्धका साथ लाग्ने, सबै लाग्छ भन्ने मेरो विश्वासको साथ म आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हार्दिक ध्यान अभिवादन। जाओस् भन्ने।